कार्यकर्ता, समर्थक, शुभचिन्तक साथीहरू, यहाँ नजिकै शिक्षकहरूको आन्दोलन पनि चलेको छ। राष्ट्रिय जनमोर्चाका विचारहरू सुन्न यो सभामा उपस्थित शिक्षक साथीहरू, हाम्रो विचारलाई सम्पूर्ण नेपाली जनताको बीचमा सम्प्रेषण गर्न यहाँ आउनुभएका पत्रकार साथीहरू, सभाको सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई म राष्ट्रिय जनमोर्चाको केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई यस कार्यक्रममा केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। स्वीकार्नुहोस्। आन्दोलनको आज तेस्रो दिन हो। काठमाडौँमा बढ्दो प्रदूषणलाई ध्यानमा राखेर र यहाँका स्थानीय कतिपय आदिवासीहरूका चाडपर्व जात्रालाई ध्यानमा राखेर हाम्रो पार्टीले सप्ताहव्यापी आन्दोलनलाई 2 दिन घटाउने निर्णय गरेको छ। हामीले यो आन्दोलनको समापन चैत्र 30 गते शान्ति वाटिकामा गर्ने भनेर पूर्व घोषित हाम्रो कार्यक्रमलाई 2 दिन छोट्याएका कारणले गर्दाखेरि अब चैत्र 28 गते सोही स्थानमा अर्थात् शान्ति वाटिकामै हामीले कार्यक्रमको समापन गर्नेछौँ। भोलि विभिन्न ठाउँमा जुलुस प्रदर्शन भएर सभा भिरकुटी मण्डपमा आएर परिणत हुनेछ र भोलि र पर्सिका सम्पूर्ण कार्यक्रमहरूलाई साबिक झैँ सफल पार्नका लागि मैले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, पत्रकार साथीहरू, शुभचिन्तक सबैलाई पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु। हामीले 2081 साल असोज 1 र 2 गते बुटोलमा बसेको राष्ट्रिय परिषदको बैठकले चैत्र 24 गते जनआन्दोलन दिवसको दिन पारेर सङ्घीयताका विरुद्ध आफ्नो सम्पूर्ण शक्ति केन्द्रित गर्ने र सङ्घीयता खारेजीको अभियान अगाडि बढाउने भनेर निर्णय गरेका थियौँ। त्यो निर्णय मुताबिक पार्टीका कैयौँ आन्तरिक र बाह्य कार्यक्रमहरू पनि हामीले सफल पार्यौँ। जिल्ला जिल्लामा सङ्घीयताका विरुद्ध अन्तर्क्रिया कार्यक्रमहरू, मोटरसाइकल र्यालीहरू, सभाका कार्यक्रमहरू, जुलुसका कार्यक्रमहरू र कैयौँ जनपरिचालनका कार्यक्रमहरू सम्पन्न भए। हामीले हाम्रो सम्पूर्ण शक्ति सङ्घीयताका विरुद्ध केन्द्रित गर्ने र सङ्घीयतालाई खारेज गर्ने गरी नै एउटा धक्का दिने गरी तयारी गरिरहेका थियौँ। त्यही दौरान पूर्व राजा ज्ञानेन्द्र शाहले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई गोरखपुरमा भेटेर आइसकेपछि आदित्यनाथले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सञ्जीवनी बुटी खुवाएछन्। उनलाई ताकत आयो, टनिक खाइसकेपछि उनलाई बल प्राप्त भइसकेपछि फागुन 7 गते भिडियो सन्देश जारी गरे। त्यो भिडियो सन्देश मार्फत 62-63 सालको जनआन्दोलनमा रगत बगाउने 21 जना शहीदहरूको अपमान गर्दै 100 वर्ष लामो नेपाली जनताको सङ्घर्षको अपमान गर्दै अब म पुनः सक्रिय हुन्छु, नेपाली जनताले मलाई साथ दिन पर्यो, अब म केही गरेर देखाउँछु भनेर भिडियो सन्देश जारी गरे। त्यो भिडियो सन्देश जारी गरेको 18 दिनपछि अर्थात् फागुन 25 गते राजा पोखराबाट नेपाल आउने, काठमाडौँ आउने क्रममा राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको कथित स्वागत यात्रा गरे। त्यो कथित स्वागत यात्रामा देशभरिबाट कतिपय पुराना पञ्चहरू र विभिन्न गार्मेन्ट कम्पनीमा काम गर्ने मजदुरहरूलाई 1000 रुपियाँ दिएर, कैयौँ पठाउ र राइडरहरूलाई पैसा दिएर त्यो कार्यक्रममा सामेल गर्न लगाइयो। राजा त्यतिमा मात्रै सीमित भएनन्। यदि राजाले विदेश गएर नेपालको स्वाभिमान, नेपालको सम्मान बढाउने काम गरेको भए उनलाई स्वागत गर्नु ठिक थियो। राजाले विदेशमा गएर क्रिकेटमा ट्रफी जितेर आएको भए उनको सम्मान गर्नु स्वाभाविक थियो। यदि राजा ज्ञानेन्द्र शाहले विदेशमा गएर भलिबल र फुटबल खेलेर नेपालका लागि गोल्ड कप जितेर ल्याएको भए उनको स्वागत स्वाभाविक थियो।
तर ज्ञानेन्द्र शाह यो उद्घोषका साथ आए, 62-63 सालको शहीदले बगाएको रगत नेपाली जनताले पाएको उपलब्धिलाई कुल्चिन्छु भनेर आए। राजावादीहरूले स्वागत गरे, त्यो स्वागतमा केही मान्छे देखाए, तर ती मान्छे सबै राजाका पक्षधर थिएनन्, भाडाका टट्टु थिए। जुन राजालाई फाल्नका लागि कलङ्कीमा 62-63 सालमा 6 लाखको जुलुस निक्ल्यो, त्यही जुलुसलाई चुनौती दिनका लागि 11,000को जुलुस, जुन जुलुस राजालाई फाल्नका लागि काठमाडौँमा दैनिक 10 लाख 12 लाख मान्छे उत्रे, त्यो 10 लाख 12 लाख मान्छेलाई चुनौती दिनका लागि केही थान मान्छेलाई उतारेर गणतन्त्रलाई चुनौती दिने काम भयो। कुरा त्यहाँसम्म मात्रै सीमित रहेन, कुरा त्यहाँसम्म मात्रै सीमित रहेन। चैत्र 15 गते माइती घर मण्डेला जाऊ, तिमी यो आन्दोलनको जनकमान्डर भनेर एउटा ब्याङ्क ठग गर्ने ठग दुर्गा प्रसाईलाई खटाउने काम भयो। राजाको निर्देशनमा, राजाको योजनामा, राजाको दरबार निर्मल निवासमा राजाबाट हवा पाएका दुर्गा प्रसाईले तीन कुनेमा आएर हिंसात्मक घटना मचाए। मैले सोध्न चाहन्छु, राजाको पक्षमा सभा गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फ्युल राख्ने फ्युल सेन्टरमा आगजनी गर्न जानुपर्छ। राजाको पक्षमा बोल्दाखेरि सर्वसाधारण जनताको घरमा आगजनी गर्न पर्छ। राजाको पक्षमा बोल्दाखेरि जडीबुटीमा भएको 25,000 लिटर सन्चोमा आगो लगाउनु पर्छ। यो सबै के का लागि गरे उनीहरूले? उनीहरू आम सभाका लागि मात्रै आएका थिए। यदि आम सभाका लागि आएका थिए भने त्यो जत्था अन्तर्राष्ट्रिय विमानस्थलमा गएर किन आगजनी गर्न खोज्यो? यदि त्यो जत्था सभाका लागि मात्रै आएको हो भने जडीबुटीमा गएर 25,000 लिटर सन्चोमा किन आगजनी गर्न खोज्यो? यदि त्यो जत्था सभाका लागि मात्रै आएको हो भने मिनबहादुर गुरुङको भाट भटेरीमा किन लुटपाट गर्यो? रक्सी लुटपाट, लाली लिपस्टिक लुटपाट, फलफुल लुटपाट, रक्सी लुटपाट के का लागि? राजाले त्यही भनेर पठाएको हो। यो सभामा कुनै गडबडी भयो भने त्यसको नैतिक जिम्मेवारी राष्ट्रिय जनमोर्चाले लिन पर्छ। त्यो लुटपाटको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ कि पर्दैन? मिनबहादुर गुरुङको भाट भटेरी लुटपाट गरेको नैतिक जिम्मेवारी, अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गरेको नैतिक जिम्मेवारी, सर्वसाधारण जनताको घरमा आगजनी गरेको नैतिक जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ कि पर्दैन? अझ त्यति मात्र होइन, रिपोर्टिङ गरिरहेका पत्रकारलाई जिउँदै जलाएर मारेका छन्। राजा आऊ देश बचाऊ, राजा आऊ अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गर, राजा आऊ भाट भटेरी लुट, राजा आऊ पत्रकारलाई जिउँदै जलाएर मार, राजा आऊ सर्वसाधारणको घरमा आगजनी गर, राजा आऊ अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गर। अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गरेको भए के हुन्थ्यो? जहाजमा यात्रा गरिरहेका मान्छेले काठमाडौँमा ल्यान्डिङ गर्न सक्थे, आकाशमा कति घन्टा रहन सक्थे। हाम्रा थुप्रै यात्रु यात्रा गरिरहेका यात्रुहरूको ज्यान जोखिममा पर्थ्यो। राजा आएर देश बचाउने होइन, के गर्यो तपाईँले देख्नुभयो। 15 गतेको हिंसात्मक घटनापछि हामीले सोच्यौँ अब हाम्रो आन्दोलन सङ्घीयताका विरुद्ध मात्रै केन्द्रित गर्न हुन्न, हाम्रो आन्दोलन नेपाली जनताले 100 वर्षसम्म लडेर ल्याएको, सङ्घर्ष गरेको, राजतन्त्रको समाप्तिका लागि गरेको बलिदानीपूर्ण आन्दोलनबाट स्थापित उपलब्धिको रक्षाका लागि पनि हामी लड्न पर्छ। त्यसैले गर्दाखेरि हामीले केही नारा परिमार्जन गर्यौँ। सङ्घीयता विरुद्धको हाम्रो कार्यक्रम, हाम्रो अभियान राजधानी केन्द्रित आन्दोलनलाई जारी राख्दै गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि पनि हामीले विषयलाई अगाडि बढायौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले निश्चित रूपले 100 वर्षभन्दा बढी लडेर गणतन्त्र ल्याएका छौँ, तर गणतन्त्रले हाम्रा समस्याहरू, हाम्रा असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकेन। कैयौँ कुरामा त आन्दोलनलाई नै कलङ्कित गर्ने गरी गणतन्त्रका पक्षधरहरूले जसले सत्ता सम्हाले उनीहरूले गणतन्त्रका विरुद्ध जन्म सृजना गर्नका लागि भूमिका पनि खेले। तपाईलाई आश्चर्य लाग्ला, 10 वर्षको दौरानमा 223 अरब 88 करोड रुपियाँ भ्रष्टाचार भयो। यो कसले गर्यो? राजा आएर गर्यो, राजावादी शक्ति आएर गर्यो। 223 अरब 88 करोड रुपियाँ रकम 10 वर्षको दौरानमा मात्रै भ्रष्टाचार भएको छ। त्यसले गर्दाखेरि अहिले राजावादीहरूले भनिरहेका छन् भ्रष्टाचारी को गणतन्त्रवादी। हिजो हामीले भन्यौँ पम्फाको नाममा रहेको स्विस ब्याङ्कको पैसा फिर्ता हुनुपर्छ। वीरेन्द्रकी श्रीमतीलाई भूमिगत रूपमा पम्फा भनेर भन्थे। पम्फाको पैसा स्विस ब्याङ्कमा लुकाएर राखेको थियो भन्थे। तर गणतन्त्र आएपछि अहिले स्विस ब्याङ्कमा नेपालका शासकहरूको, प्रशासकहरूको, नेताहरूको कालो धन श्रीलङ्का र पाकिस्तानका मान्छेभन्दा बढी जम्मा भएको छ। हाम्रो दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक पाकिस्तान र श्रीलङ्का पर्छ। तर श्रीलङ्काका शासकहरू पाकिस्तानका शासकहरूको भन्दा बढी पैसा नेपालका शासकहरूले स्विजरल्यान्डको स्विस ब्याङ्कमा जम्मा गरेर राखेका छन्। 2049 सालमा भएको पहिलो आम निर्वाचनपछि अहिलेसम्म 31 वर्षको दौरानमा 30वटा सरकार फेरिए। 30 वर्षको उदाहरण छोडिदिनुहोस्। 2072 सालमा हामीले संविधान जारी गरेपछि 9वटा समीकरण चेन्ज भए, 9वटा समीकरण परिवर्तन भए, 11वटा सरकार परिवर्तन भए। तर नेपाली जनताले के पायो? नेपाली जनताले पाएको के हो? निर्मला पन्तको बलात्कार, कर्णालीमा बजेट पठाउनका लागि भेदभाव, भ्रष्टाचार, बेरोजगारी, नातावाद र कृपावाद। हामीले पाएको त्यही हो, हामीले पाएको त्यही हो। आज तपाईहरूले हेर्नुहोस्, आज तपाईहरूले यो अवधिमा हेर्नुभयो भने कुनै सरकार 3जना व्यक्तिहरूको नेतृत्वमा पालै पालो बनेको छ। 9वटा समीकरण फेरिए पनि कि त्यो समीकरणको सरकारको नेतृत्व प्रचण्डले गरेको छ, कि त्यो सरकारको नेतृत्व शेरबहादुर देउवाले गरेको छ, कि केपी ओलीले गरेका छन्। 3जनाको नेतृत्वमा पालै पालो 9 पटक राजनीतिक समीकरण परिवर्तन हुन्छ, 11वटा सरकार परिवर्तन हुन्छ। तर नेपाली जनताको स्थिति उही, न महँगी घट्छ। कोरोना आउँदाखेरि हाम्रा घरका मान्छे अक्सिजन नपाएर मर्छ। कोरोनाका कारण हाम्रो घरका मान्छेहरू औषधि उपचार नपाएर मर्छन्, आफ्नै आँखा अगाडि छटपटाएर मर्छन्। सरकार हेरेको हेरे, सरकारले तमासा हेरेर बस्छ। अहिले विश्वमा सबैभन्दा बढी कर बढाएको मुलुक तालिबान हो, अफगानिस्तान। विश्वमा सबैभन्दा बढी कर लगाएको मुलुक अफगानिस्तान हो, अफगानिस्तानको तालिबानी सरकार हो। त्यसपछि दोस्रोमा सबैभन्दा बढी जनतालाई करमा थोपर्ने लाद्ने सरकार नेपालको सरकार हो। हामीले कर तिरिराखेका छौँ, तर त्यो कर तिरे बापत हामीले पाएको उपलब्धि के हो? छोराछोरीको जागिर, खानेपानीमा खानेपानीको लाइन ल्याउँदा पैसा नतिरिकन सिस्टमद्वारा ल्याउन सकेका छन्, इलेक्ट्रिकको लाइन ल्याउँदा सामान्य ढङ्गबाट ल्याउन सकेका छन्? छैन। जहाँ जानुहुन्छ तपाईँले पैसा नदिकन, घुस नखुवाइकन तपाईँको काम हुन्न। त्यति मात्र होइन, माओवादी कम्तीमा 63 पछि आयो। माओवादीका पनि 504 जना सांसद भयो अहिलेसम्म।
97 जना मन्त्री भए माओवादीका, माओवादीकै नेतृत्वमा चार चार पटक सरकार बन्यो। काङ्ग्रेस बदमास ठिक छ मान्यौँ, एमाले पनि केही गर्न सकेन मान्यौँ, तर आफूलाई परिवर्तनकारी हुँ भन्ने माओवादीको नेतृत्वमा बनेको सरकारले पनि कुनै वस्तुमा महँगी घटाउन सक्यो, बेरोजगारी घटाउन सक्यो, भ्रष्टाचार घटाउन सक्यो। अझ सुन तस्करी कसले गर्छ भन्दाखेरि पार्टीका मान्छेले। अझ त्यति मात्र होइन, उनीहरूले नै बनाएको उपराष्ट्रपतिको सचिवालय सम्पूर्ण सुन तस्करीमा संलग्न। आज यस प्रकारले गणतन्त्रले गर्नुपर्ने कामहरू गर्न नसकेका कारणले गर्दाखेरि राजावादीहरूले आउलो ठाडो गर्ने मौका पाएका छन्। तर यो नभएका कारण, भ्रष्टाचार नघटेका कारण, बेरोजगारी नघटेका कारण, महँगी नघटेका कारण गणतन्त्रको सट्टा फेरि राजतन्त्र ठिक हो त? राजाको शासन ठिक हो त? यदि राजाको शासन, यदि अहिलेको समस्याको समाधान यदि राजाको शासन हुन्थ्यो भने राजाको शासनमा त विकास भएको हुनुपर्थ्यो त। राजाको शासनमा मान्छेहरू रोजगारी पाएको हुनुपर्थ्यो, राजाको शासनमा महँगी घटेको हुनुपर्थ्यो, राजाको शासनमा भ्रष्टाचार घटेको हुनुपर्थ्यो। तर त्यो बेला के भयो? पहिलो कुरा त अन्तर्राष्ट्रिय रूपमा राजा र राजदरबारले नेपाली जनताको नाक अन्तर्राष्ट्रिय स्तरमा बदनाम गरे। हिजो मूर्ति चोर्नेहरू को थिए नेपालबाट? दरबारको आडमा नेपालमा भएका मूर्ति चोरेर विदेशमा तस्करी गर्ने को थिए? तिनै राजदरबारका सुण्ड मुसुण्ड थिए कि थिएनन्? तिनैले हुन् नेपालको स्वाभिमान विश्वमा बढाएको, तिनै तस्करहरूले। त्यति मात्र नभएर भारतको कलकत्ताको वेश्यालयमा वेश्या खोज्दै हिँडेको हुन्, तिनै दरबारिया होइनन्। तिनीहरूले अन्तर्राष्ट्रिय रूपमा नेपालको नाम ख्याति प्राप्त गरे वेश्यालयमा गएर। त्यही भएर जवाहरलाल नेहरूले चिठी लेखेका थिए बीपीलाई, बीपी कोइरालालाई, बीपी बाबु तिमीहरूको राजा त्रिभुवनलाई दरबारमै केटीको व्यवस्था गरिदेऊ यार, त्यो कलकत्ता आइरहन्छ वेश्यालयमा, मलाई लाज लाग्छ सुरक्षा गर्न। यिनै होइनन् र? यिनै ज्ञानेन्द्रका शाखा सन्तान होइनन् र? नेपालबाट कलकत्ता गएर वेश्यालयमा चारी चारी हिँड्ने यिनीहरूले नेपालमा महिलाहरूको बेचबिखन रोक्छन्। यिनै राजा ज्ञानेन्द्र होइनन्। सत्ता आफ्नो हातमा लिइसकेपछि 11 करोडको रोयल रब्स कार चढ्ने यिनै राजा ज्ञानेन्द्र होइनन्। राजा ज्ञानेन्द्र के भनेर आएका थिए सत्तामा? म सत्तामा आइसकेपछि माओवादी हिंसा समाधान गर्छु, हत्या आतङ्क बन्द गर्छु, जनतालाई लोकतन्त्र दिन्छु भनेर आएका हुन् कि होइनन्? आफ्नो हातमा सत्ता लिएपछि सत्ता लिएकै दिन रोयल रोल्स कार भनेको त्यसका सम्पूर्ण पाट पूर्जा चाँदीका हुन्छ, त्यो सामान्य मान्छेले चढ्न सक्दैन। भारतको अनिल अम्बानीले आफ्नो छोरी ज्वाइँलाई उपहार दिएका थिए, त्यही रोयल रब्स कार चढेका होइनन् ज्ञानेन्द्रले। अझ उनीहरूले भनिराखेका छन् गणतन्त्रवादीहरू सत्ताका लागि लड्छ। ठिक छ, गणतन्त्रवादीहरू चुनावको माध्यमद्वारा सत्ताका लागि लड्छन्, तर यही सत्ता बचाउनका लागि, दरबारमा प्रमुख मान्छे बन्नका लागि राजा वीरेन्द्रको वंशनाश कसले गर्यो? कसले गर्यो राजा वीरेन्द्रको वंशनाश? तारानाथ राणा भाटको नेतृत्वमा छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिले भन्यो र युवराज दिपेन्द्रले आफूलाई मन लागेकी केटीसँग बिहा नगरेको हुनाले भटाटाटाटाटा गोली हानेर मारिदियो भनेर भन्यो। आफूलाई मन लागेकी केटीसँग विवाह नगर्न पाएका कारण आफ्नै बुवाको हत्या, आफ्नै आमाको हत्या। अझ त्यति मात्र होइन, आफ्नै सुत्केरी आफ्नै गर्भवती बहिनीको हत्या। त्यो बेला उनको बहिनी गर्भवती थिइन्, गोरख शमशेरकी श्रीमती गर्भवती थिइन्। आफूले मन पराएको केटीसँग विवाह गर्न नपाएका कारण आफ्नो वंशनाश गरिदिए दिपेन्द्रले।
बाहिर भन्ने गर्छन् यो काम राजा ज्ञानेन्द्रले गरेका थिए भनेर। सरकारले भन्छ दिपेन्द्रले गरेको थियो भनेर। दिपेन्द्रले गरेको भए पनि के का लागि गर्यो? एउटा केटीसँग विवाह गर्न नपाएका कारण। यदि त्यो ज्ञानेन्द्रले गरेको भने के का लागि? सत्ताका लागि। सत्ताका लागि आफ्नै दाजुको वंशनाश। त्यति मात्र होइन, आफ्नो सौतेलो छोरालाई सत्तामा आउन नदिनका लागि कोत पर्व काण्ड मचाएको होइन दरबारले। कोत पर्व काण्डमा दर्जनौं दरबारीहरूको हत्या गरेको हो कि होइन? राजाको शक्तिमा नआउन् भन्नका लागि पृथ्वीनारायण शाहकी बुहारीले आफ्नै देवर रणबहादुर शाहलाई, बहादुर शाहलाई नजरबन्दमा राखेकी हुन् कि होइनन्? स्वयं रणबहादुरकी श्रीमतीले उनलाई बनारस लगेकी हुन् कि होइनन् आफ्नै श्रीमानले? कति घिनलाग्दो इतिहास छ राजा र राजतन्त्रको। त्यस्तो राजा र राजतन्त्रको इतिहासलाई नेपाली जनताले दोहोऱ्याउने होइन। अब ठिक छ, मान्छौँ गणतन्त्रले गर्न सकेन, यसले गर्छ भनेर फेरि हामीले कहिले पनि भनेनौँ। यो बुर्जुवा व्यवस्थाले गर्छ भनेर भनेनौँ। यदि गर्ने भए भारतमा त 80 वर्षदेखि गणतन्त्र छ त, होइन र? 1947मा गणतन्त्र आएको हो, 10 करोड मान्छेहरू भिखमा गए। हाम्रो जनसङ्ख्या भन्दा झन्डै झन्डै 3 गुणाले बढी भिखमगाहरू छन् भारतमा। समाधान गर्ने भए त गर्थ्यो त गणतन्त्रले। कम्तीमा हामी नेपालीहरू कहाँ गरिब छन्, भिखमगा त छैनन्। ठिक छ, गणतन्त्रले गर्न नसकेको काम हामीले योभन्दा उन्नत गणतन्त्र ल्याऊँ, तर योबाट पछाडि फर्केर शमशान घाटमा आर्य घाटमा पुर्याइसकेको राजतन्त्रलाई बिउताउने कुरा सही हुन्न। कम्तीमा भुटानीहरूलाई, नेपालीहरूलाई नक्कली भुटानी बनाएर अमेरिका पठाए, त्यो गलत हो। त्यसको विरोध गरेका कारणले गर्दाखेरि पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हातमा हतकडी लाग्यो कि लागेन? टोपबहादुर रायमाझीको हातमा हतकडी लाग्यो कि लागेन? तर पोखरामा भएको नमिता सुनिता काण्डको विरोध गर्दाखेरि यही तपाईँको चाहिँ घटना विचारको सम्पादक भूमिगत हुनु पर्यो कि परेन? नमिता सुनिता काण्डलाई प्रत्यक्ष देख्ने कास्कीको वन कार्यालयको कर्मचारीको हत्या भयो कि भएन? 30 वर्षको दौरानमा मलाई देखाउनुहोस्, राजाका विरुद्ध बोलेका कारणले गर्दाखेरि मान्छेहरूको के हविगत भयो? उनीहरूलाई सुकानीको जङ्गलमा लिएर गएर गोली हानेर मारियो। राजाको विरोध गरेका कारण क्याप्टन यज्ञबहादुर थापालाई गोली हानेर मारियो। राजतन्त्रको विरोध गरेका कारण हाम्रो पार्टीका कैयौँ नेता कार्यकर्तालाई जेल हान्ने काम भयो। तर कम्तीमा यो गणतन्त्रमा बल्खुमा गएर राजा चाहियो चाहियो भन्न त पाउनु भएको छ त तपाईँहरूले। संसदभित्र गएर हामी हम राजा माग्ने गोली हान भन्न त पाउनु भएको छ त तपाईँहरूले। यही गणतन्त्रको कमाल हो, तपाईँहरूको मुखबाट त्यो कुरा आउनु। यदि यही कुरा हामीले राजाको व्यवस्थामा गरेको भए के हुन्थ्यो? यही कुरा हामीले राजाको व्यवस्थामा गरेको भए हाम्रा साथीहरू जेल जान्थे। नेपाली जनताको मुखमा चुकुल ठोकेको थियो त्यो बेला। त्यही चुकुल ठोक्नका लागि अहिले फेरि राजा चाहियो। राजा के का लागि चाहियो? नेपाली जनताको मुखमा चुकुल ठोक्न, नेपालका मूर्तिहरू तस्करी गर्न, नेपालका चेलीबेटी विदेशमा बेच्न, नेपालका छोरी बेटीहरूको बलात्कार गर्न, नेपालका छोरी बेटीहरूलाई वेश्या बनाएर दरबारमा लैजान। त्यसैले गर्दाखेरि कुनै पनि हालतमा अब नेपालको समाज पछाडि फर्किन सक्दैन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, सङ्घीयताको हामीले विरोध गरेका छौँ। हाम्रो हिसाब किताब स्पष्ट छ। हाम्रो हिसाब किताब के स्पष्ट छ भने हाम्रो एक वर्षको आम्दानी हामीले राजस्वबाट प्राप्त गर्ने राजस्व जम्मा 12 खरब। हिसाब स्पष्ट छ, धेरै के हात तपाईँको चाहिँ क्यालकुलेटर हान्नै पर्दैन हामीले। हाम्रो वार्षिक आम्दानी 12 खरब, 11 खरब रुपियाँ हाम्रो प्रशासनमा खर्च हुन्छ कर्मचारीका लागि। कर्मचारीका लागि किन हुन्छ? 3 लाख त रिटायर्ड कर्मचारी छन्, ती 3 लाख रिटायर कर्मचारीलाई पेन्सन दिनु पर्यो कि परेन? पर्छ होला नि, हैन? 3 लाख रिटायर कर्मचारीलाई पेन्सन, 1,65,000 निजामती कर्मचारी छन्, उनीहरूलाई तलब। स्थानीय तहमा 63,000 कर्मचारीको आवश्यकता पर्छ, उनीहरूलाई तलब। प्रदेश चलाउनका लागि 26,000 कर्मचारीको आवश्यकता पर्छ, उनीहरूलाई तलब। सेना प्रहरी सशस्त्र गरेर झन्डै 3 लाख छन्, उनीहरूलाई तलब। अझ त्यति मात्र नभएर प्रदेशमा केन्द्रमा सांसदहरूको सङ्ख्या छ 334 जना, 275 जना प्रतिनिधि सभा, 59 जना राष्ट्रिय सभा। कति भयो? 334 जना सङ्घीय सांसद। प्रदेशका सांसदको सङ्ख्या 550, 753वटा गाउँपालिका छन्। गाउँपालिकाका प्रमुख उपप्रमुखलाई जोड्दाखेरि 1506 जना। उनीहरू पनि गाडी चढेका छन्, तेल प्रयोग गर्छन्, पिए प्रयोग गर्छन्। 753वटा गाउँपालिका र नगरपालिकामा 6743वटा वडा छन्। नेपालमा वडाहरूको सङ्ख्या 6743 छ। 6743 वडाका 6743 वडा अध्यक्ष, उनीहरूले पनि तलब खान्छन्। एउटा वडामा वडा अध्यक्ष बाहेक 4 जना हुन्छन् सदस्य। ती सदस्यहरूलाई जोड्दाखेरि 26,892 जना सदस्य, 26,892 जना सदस्यले पनि तलब खान्छन्। 77 जना 77वटा जिल्ला विकास समितिका जिल्ला समन्वय समितिका प्रमुख छन्, उनीहरूले पनि तलब खान्छन्। हाम्रो आम्दानी कति? 12 खरब। प्रशासनमा हाम्रो खर्च हुन्छ 11 खरब, हामीसँग बच्यो 1 खरब। अब 1 खरबको तपाईँले बाटो बनाउने हो कि पानी बनाउने हो कि छोराछोरी पढ्ने स्कुल सपार्ने हो कि आफूले हेल्थ पोस्टमा जाने हेल्थ पोस्ट सपार्ने हो कि वा छोराछोरीलाई नोकरी लगाउनका लागि उद्योग धन्दा कल कारखाना खोल्ने हो? खर्च आम्दानी 54, खर्च 75 पैसा भन्छ नि। 1 पैसाको आम्दानी 2 रुपियाँको खर्च भन्नुहोस्। अब यो हाम्रो आर्थिक अवस्था छ। यो आर्थिक अवस्थामा हामीले प्रदेशको खर्च धान्न सक्छौँ कि सक्दैनौँ? हाम्रो आम्दानी छ जम्मा 11 खरब, 12 खरब। 11 खरब हाम्रो प्रशासनमा जान्छ, कर्मचारीको खर्च पर्चामा। अझ मैले वृद्धहरूलाई जाने भत्ता जोडेको छैन, एकल महिलालाई जाने भत्ता जोडेको छैन, अपाङ्गहरूलाई जाने भत्ता जोडेको छैन, यो अलग खर्च छ। फेरि यो सबै यो 11 खरबबाट हो, 12 खरबबाट। हामीसँग बच्छ 1 खरब। 1 खरबले नेपालको विकास हुन सक्दैन। त्यही भएर अहिले सरकारले पेश गरेको जुन बजेट छ, यो बजेट 30% घाटा बजेट हो। 30% घाटा बजेट भनेको आम्दानीको कुनै स्रोत छैन, राम भरोसे। राम भरोसे भन्नुको तात्पर्य आन्तरिक ऋण उठेछ भने ठिक छ, विदेशीले ऋण दियो भने ठिक छ, नत्र राम भरोसे। अनि के गरी हाम्रो प्रदेश चल्छ? यसै संहितालाई मूलधारका राजनीतिक पार्टीहरूले के भन्छन् भने यो त हामीले ल्याएका पनि भन्छन्। जनतालाई दुःख दिने, जनतालाई शास्ति दिने यस्तो संहिता किन ल्याउनु पर्यो त तपाईँहरूले? के आवश्यक छ? विश्वमा सबैभन्दा बढी कर लगाउने तालिबान, तालिबान पछि तपाईँले संहिताको नाममा किन कर लगाउने? ठिक छ, कर लगाउनुहोस्, कर तिर्नु हामी नेपाली जनताको गौरवको विषय हो।
तर कर तिरेपछि हामीले पाउने के हो? छोराछोरीले निशुल्क शिक्षा, बुढा बाबाआमाले निशुल्क उपचार, पढे लेखेका छोराछोरीले रोजगारी, विद्युतको कार्यमा जाँदा, खानेपानीको कार्यमा जाँदा, प्रहरीको कार्यमा जाँदा बिना घुस खाएर हाम्रो हुने काम केही पनि त छैन। अनि किन तपाईँले चाहिँ कर लगाउने? यस्तो कर थोपर्ने व्यवस्था मूलधारका राजनीतिक पार्टीहरूले ल्याएका छन्। उनीहरूले भन्छन् यो हामीले ल्याएका काम भन्छ। अझ प्रचण्डले त कतिसम्म भन्नुहुन्छ भने सङ्घीयताको आमा माओवादी हो भन्नुहुन्छ। के साँच्चै सङ्घीयताको आमा माओवादी, कङ्ग्रेस, एमाले हो? सङ्घीयतालाई जन्म दिने काङ्ग्रेस, एमाले, माओवादी हो? एकचोटि इतिहास हेरौँ। 2063 सालको पुस बसान्तमा नेपालले अन्तरिम संविधान जारी गर्यो। माघ 2 गते तराईमा मधेस आन्दोलन भयो। मधेस आन्दोलनमा मधेसका लाखौँ जनता आए। उनीहरू त्यो आन्दोलनमा आउनु स्वाभाविक थियो, किनभने उनीहरूमाथि शताब्दीौँदेखि अन्याय, अत्याचार, शोषण भइराखेको थियो। तर त्यो आन्दोलन भारतको ग्रान्ड डिजाइनमा थियो। त्यसको नेतृत्व भारतद्वारा घुसपैठ गराइएको थियो। तराईमा 22 दिनसम्म चल्यो मधेस आन्दोलन। माघ 2 गतेदेखि लिएर माघ 22 गते 24 गतेसम्म चल्यो। तराईमा आन्दोलन भयो। त्यो आन्दोलनको बैठान, त्यो आन्दोलन समापन कहाँ भयो भन्नुहुन्छ भने काठमाडौँको लैनचौरमा भएको भारतीय दूतावासमा। त्यसको सहजीकरण गरे शिवशङ्कर मुखर्जीले, तात्कालीन राजदूत, र मधेसवादी र भारतका बीचमा 8 बुँदे सहमति भयो। त्यो 8 बुँदे सहमतिमा के थियो? संविधानको संशोधन गरेर संघीयता मान्न पर्छ, एक मधेस एक प्रदेश, एक मधेस सिङ्गो प्रदेशलाई मान्न पर्छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न पर्छ। त्यही होइन भएको। माघ 2 गते तराईमा आन्दोलन हुन्छ। माघ 24 गते गएर लैनचौरमा भएको भारतीय राजदूतावासमा गएर तात्कालीन राजदूत शिवशङ्कर मुखर्जीको नेतृत्वमा त्यो समापन हुन्छ। तैपनि गिर्जा बाबुले मानेनन्, तैपनि सङ्घीयताको कुरा मानेनन् गिर्जा बाबुले। 22 दिनसम्म आन्दोलन, 39 जना सर्वसाधारणको हत्या भइसकेको थियो। मान्छे भारतबाट आउँथे, 125वटा सशस्त्र समूह थिए। ती सशस्त्र समूहले मचाउने अराजकता अलग थियो। त्यसमा मरेका कतिपय मान्छे पनि भारतकै मान्छेहरू मरेका छन्। गिर्जा बाबुले मानेनन्। नमानेपछि फेरि फागुन 2 गतेदेखि 2063 सालको फागुन 2 गतेदेखि फेरि मधेस आन्दोलन चल्काए। त्यो 16 दिनसम्म चल्यो। 16 दिनसम्म मधेस आन्दोलन चल्यो। माघ 2 गतेदेखि 24 गतेसम्म 22 दिन शिवशङ्कर मुखर्जीको नेतृत्वमा सम्झौता हुँदा पनि गिर्जाले नमानेका कारण फागुन 2 गतेदेखि 18 गतेसम्म आन्दोलन चल्यो। आन्दोलन चलेपछि गिर्जा बाध्य भएर 2063 साल चैत्र 10 गते संविधानको पहिलो संशोधन गरेर संघीयता छिराउने काम भयो। अब भन्नुहोस्, संघीयताको आमा को? लैनचौर वा प्रचण्ड? संघीयताको आमा केपी ओली वा प्रवण वा शिवशङ्कर मुखर्जी? संघीयताको आमा शेरबहादुर देउबा वा लैनचौरको राजदूतावास? स्पष्ट छैन र? तैपनि उहाँहरूले भन्नुहुन्छ यो हाम्रो काम हो भनेर। कसैको जीवनसँग मेल खायो भने सहयोग मात्रै हो है। एकजना मान्छे भर्खर काठमाडौँ आएको रहेछ, यसो अग्लो घर देखेछ। हेर्नुहोस्, अग्लो घर देखेपछि ऊ दङ्ग परेछ पहाडको मान्छे। अलि पहिलाको कुरा हो, आजभोलि त मान्छेहरू काठमाडौँ ओहोरदोहोर गरिरहन्छन्।
बापरे बापरे, 15 तलाको घर भन्ने लागेछ र ऊ काउन्ट गर्दै गएछ, 1 2 3 4 गरेर। केही नाम काम नपाएको एउटा प्रहरी पनि आइपुगेछ। ए के गर्दैछौ तिमीले भनेछ। होइन होइन केही गर्दै छैन हजुर भनेर। केही न केही त गरेका छौ है तिमीले भनेको। केही होइन, मैले चाहिँ यो तला गन्दैछु भनेछ। त काठमाडौँमा आएर अर्काको घरको तला गन्न पाइन्छ? अब तिमीलाई जरिमाना हुन्छ भनेछ। तला गन्दाखेरि जरिमाना हुन्छ र? उसले के भनेछ भने होइन मैले तला त गनेको हुँ, जम्मा 10वटा मात्रै गनेको हुँ भनेछ। ल 10 रुपियाँ जरिमाना तिर भनेपछि खुरुक्क लगाएर 10 रुपियाँ जरिमाना तिरेछ। साँझ साथीको डेरामा आएर धाक लगाएछ। काठमाडौँको प्रहरीलाई ठग्ने मान्छे म कम हुँ भनेछ। हेर्नुहोस्, बताउनुहोस् अब को ठगियो? आफू ठगिएको छ तर उसले धाक लगाउँछ मैले काठमाडौँको प्रहरी ठगेँ भने। हामी ठगिन्छौँ पटक पटक, तर यहाँका मूलधारका राजनीतिक पार्टीले भन्छन् हामीले भारतलाई ठगिदियौँ, भारतलाई ठिक पारिदियौँ। हिजो अस्ति प्रचण्डले सार्वजनिक वक्तव्यमा भन्नुभयो जातीय राज्य त ठिक थियो हाम्रो, तर यो प्रतिक्रियावादीहरूको हातमा गयो भने। ए बाबा, संविधान सभाको दौरान जातीय राज्यको स्थापनाका लागि उहाँहरूका नेता कार्यकर्ता सांसदलाई संविधान सभाभित्र भएको ककस भन्ने समितिले लाखौँ रुपियाँको गाडी चढ्न दिन्थ्यो। जातीय राज्यको स्थापनाका लागि 97 अरब रुपियाँ पश्चिमा शक्तिहरूले खर्च गरे। अझ उहाँले भन्नुहुन्छ जातीय राज्य त राम्रो हो, प्रतिक्रियावादीहरूको हातमा गयो। पश्चिमा शक्ति के रहेछन्? प्रगतिशील हुन् वा प्रतिक्रियावादी हुन्? तिनै प्रतिक्रियावादीहरूको गाडी ककसको नाममा उहाँले चढेको होइन र उहाँका नेताहरूले। यसरी आफू ठगिन्छन्, नेपालीलाई ठग्छन्, तर भन्छन् हामीले अरूलाई ठग्यौँ भनेर। आज नेपालमा सङ्घीयताको जननी लैनचौरको भारतीय दूतावास हो। अहिले मुख्यमन्त्रीहरूको रुवावासी छ। दुई पटक पोखरामा सम्मेलन गरे, हामीलाई खै पैसा दिएको, हामीलाई बजेट दिएको खै भन्छन्। ए बाबा, विभिन्न राज्य मिलेर एउटा राज्य बनेको हो र यो विभिन्न राज्य मिलेर यो एउटा राज्य बनेको हो कि होइन? यदि बेग्ला बेग्लै राज्य मिलेर एउटा राज्य बनेको भए त्यो बेग्ला बेग्लै राज्यमा भएको प्राकृतिक स्रोत साधन पैसा त्यहाँको सम्पूर्ण कुराहरू मिलेर के हुन्थ्यो? ठुलो धनराशि तयार हुन्थ्यो। अमेरिकामा 13वटा राज्य मिलेका होइनन् र अलग अलग 13वटा देश, 13वटा देशसँग भएको प्राकृतिक स्रोत साधन सहित एउटा देश बनाए। हामी कहाँ त के हो? एउटा बुवाले बुवाको भएको सम्पत्तिमा अंशबन्डा भएको हो। एउटा राज्यलाई 7वटा राज्यमा परिणत गरेर एउटा राज्यमा आउने आर्थिक स्रोत प्राकृतिक स्रोतको बाँडफाँड होइन अहिले गरेको। अनि केन्द्रले अड्कलेर दिन्छ कि उनीहरूले भने बमोजिम विभिन्न राज्य मिलेर सङ्घीयता बनाउँदाखेरिको जस्तो हुन्छ। आज प्रदेशको स्थिति पनि तपाईँहरूले हेर्नुहोस्। प्रदेशको स्थिति हेर्नुभयो भने जुन प्रदेशमा हामीले आमसभा गर्दैछौँ यसलाई बागमती प्रदेश भन्छ। हामीले त धनी यसरी देखेका छौँ होइन र? यसको एक वर्षको आम्दानी 6 अरब, तर 6 महिना राजस्व कति उठ्यो भनेर समीक्षा गर्दाखेरि जम्मा जम्मी एक डेढ करोड, एक डेढ अरबभन्दा बढी उठेको छैन। यसले आफ्नो लक्ष्य पुरा गर्ने स्थिति देखिन्न। तर यसको कर्मचारीमा हुने खर्च कति हो? 26 अरब। 20 अरब ल्याउने कहाँबाट हो? यो फेरि मैले प्रशासनिक खर्चको कुरा मात्रै गरेको छु। बाटो घाटो, पुल पुलेसा, स्कुल विद्यालय, स्वास्थ्यको कुरा गरेको छैन। त्यसलाई पुँजीगत खर्च भन्छ। खर्च आम्दानी 6 अरब, त्यो पनि केन्द्रले दिएर हो, फेरि राजस्व विभिन्न राजस्वको हिस्सा दिएर। प्रशासनिक खर्च 26 अरब, तैपनि एक थान मन्त्री पाल्नै पर्ने, एक थान सांसद पाल्नै पर्ने, के का लागि? गण्डकीमा गण्डकी सरकारले 110वटा पर्यटकीय स्थलको पहिचान गरेको छ।
त्यसको वार्षिक आम्दानी 5 अरब, खर्च 15 अरब, 10 अरब कहाँबाट ल्याउने हो? यहाँ लुम्बिनीका धेरै साथीहरू हुनुहुन्छ। 7 वर्षको दौरानमा लुम्बिनी प्रदेशले आम्दानी गर्यो जम्मा 15 अरब, खर्च गर्यो 45 अरब। भन्नुहोस् अब, अनि बाँकी पैसा उसले के गर्छ, कहाँबाट ल्याउँछ भन्दाखेरि केन्द्रबाट अनुदान मागेर, केन्द्रसँग हात थापेर। अझ हुँदा हुँदा त के भइसकेको छ भने मधेस प्रदेशले आन्तरिक रूपमा 2 अरब रुपियाँ ऋण उठाइसकेको छ। केन्द्रले उठाउने, हामीले उठाउन नपाइने भनेर मधेस प्रदेशका बहादुरहरूले 20-20 जना 21-21 जना मन्त्री पाल्नका लागि 2 अरब रुपियाँ आन्तरिक ऋण लिइसकेका छन्। कर्णाली प्रदेश आन्तरिक ऋणका लागि प्रक्रिया अगाडि बढाएको छ। सुदूरपश्चिमले आन्तरिक ऋणका लागि प्रक्रिया अगाडि बढाएको छ। कोशी प्रदेशले पनि बढाएको छ। अब प्रदेशको यो अहिलेको हालत हो। जुन बेला राज्य पुनर्संरचना सम्बन्धी आयोग बन्यो, त्यो आयोगले के भन्यो भने 7वटा प्रदेश चल्नका लागि कर्मचारी कति चाहिन्छन्? 26,000। अहिले प्रदेशमा जम्मा जम्मी 13,000 को आसपासमा मात्रै कर्मचारी गएका छन्। 13,000 त जान बाँकी नै छ। प्रदेशले जिल्ला जिल्लामा आफ्ना कार्यालय खोलेको छ, ती कार्यालयको सङ्ख्या 1320 पुगिसकेको छ। प्रदेशले आफ्नै लोकसेवा आयोग खोलेर 5,000 कर्मचारीलाई थाहै गरिसकेको छ। 9,500 कर्मचारी अस्थायी दरबन्दीमा लिएको छ। अब प्रहरी समायोजन सम्बन्धी ऐन बन्यो भने प्रदेशमा 54,720 प्रहरी समायोजनमा जाँदैछन्। त्यो नजाँदै त यो हालत छ, त्यो नजाँदै यो हालत छ। 99% केन्द्रको अनुदानमाथि आधारित आन्तरिक ऋण यदि 26,000 कर्मचारी गए, 54,700 वटा प्रहरी गए भने त्यसको खर्चको हिसाब के हो? खोदा पहाड निक्ला चुवा। अनि त्यही एक थान मन्त्री पाल्नु पर्ने, एक थान सांसद पाल्नु पर्ने। प्रदेशको भूमिका के हो? प्रदेशको कुनै भूमिका छैन। प्रदेशको सेवाको भूमिका हो कि प्रदेशको नीति निर्माणको भूमिका हो कि प्रदेशको के को भूमिका हो? कुनै भूमिका छैन। उसको एउटा भूमिका छ। दिनभरि प्रदेशको मन्त्रालयमा जानुभयो भने माखा हुन्छन्, माखा हम्काउन पर्छ। कि मान्छे पालिकामा छन् कि सिंहदरबारमा छन्, कुनै भूमिका छैन। बढी से बढी मन्त्रीले बिजनेस पाए भने कुनै गाउँमा कुनै सहरमा खोलिएको निर्माण गरेको टोयलेटको उद्घाटन गर्ने वा कसैको प्रतिबन्धमा जाने हो, कसैको विवाह भोजमा जाने हो, कसैको जन्मदिनको भोजमा जाने हो, अरू कुनै काम छैन। अनि त्यसका लागि किन हामीले तपाईँको यतिका तपाईँको चाहिँ व्यवहार बेहोर्न पर्यो? त्यही कारणले गर्दाखेरि अहिले हाम्रो सार्वजनिक ऋण 28 खरब पुगेको छ। यदि यही तरिका रह्यो भने यसको भोल्युम, यसको आयतन बढ्दै जानेछ। किन भन्नुहुन्छ भने आम्दानी त 12 खरब मात्रै छ। त्यसैले गर्दाखेरि यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामीले त्यतिकै हावातालमा त्यतिकै औचित्यविहीन प्रकारले यो आन्दोलनको घोषणा गरेका छैनौँ। विश्वका कतिपय मुलुकहरू जहाँ सङ्घीयतामा जाने आधार छैनन् ती मुलुकहरू फर्केका छन् एकात्मकमा। इन्डोनेसिया एक वर्षमै फर्क्यो। 1949मा इन्डोनेसिया सङ्घीयतामा गयो, एक वर्ष नपुग्दै 1950मा एकात्मकमा फर्क्यो। युगान्डा 5 वर्षमै 6 वर्षमै सङ्घीयतामा गएर 6 वर्षपछि पुनः एकात्मकमा फर्क्यो। चेकोस्लोभाकियाको हालत त्यही भयो, क्यामरुनको हालत त्यही भयो। त्यसैले गर्दाखेरि नेपाल पनि सङ्घीयताबाट एकात्मकमा फर्किनुको कुनै विकल्पै छैन। जसरी इन्डोनेसिया फर्क्यो, युगान्डा फर्क्यो, क्यामरुन फर्क्यो, ठिक त्यसै प्रकारले नेपाल पनि सङ्घीयताबाट एकात्मकमा फर्किनुको विकल्प छैन। यसको आमा म हुँ भनेर माओवादीले भने पनि, यसको आमा म हुँ भनेर कङ्ग्रेसले भने पनि, यो त विदेशीहरूको डिजाइन न थियो, नेपाली धरतीबाट उम्रेको थिएन, लैनचौरबाट जन्मेको थियो, भारतीय दूतावास लैनचौरबाट जन्मेको थियो। यसलाई हामीले त्यहीँ पुर्याइदिनुपर्छ गङ्गामा बगाइदिनका लागि। त्यो भएपछि मात्रै नेपाली जनताको समस्या समाधान हुनेछ। यी दुईटा विषयलाई लिएर अहिले हामीले यो काठमाडौँ केन्द्रित आन्दोलनलाई केन्द्रित गर्न खोजेका छौँ। सङ्घीयताका कारण जनतालाई परेको मौकालाई प्रयोग गरेर राजावादीहरूले गणतन्त्रमाथि प्रहार गर्दैछ। आज उनीहरूले प्रहार के गर्दैछन् भन्नुहोस् त? यतिका राजा किन पाल्न पर्यो? यतिको सरकार किन पाल्न पर्यो? त्यसैले गर्दाखेरि सङ्घीयता गणतन्त्रको रक्षाका लागि पनि बाधक छ, राष्ट्रियताका लागि पनि बाधक भएको हुनाले गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको लागि यसलाई हामीले खारेज गर्न पर्छ। यही उद्देश्यका साथ हामीले यो अभियान सञ्चालन गरेका हौँ। यही कुरा मैले यहाँहरूको बिचमा राख्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको सफलताको मैले कामना गर्छु र तपाईँहरूले गौरव गर्नुपर्छ, गौरव यस बारेमा गर्नुपर्छ। तपाईँहरू औचित्यपूर्ण आन्दोलनमा लाग्नु भएको छ, औचित्यपूर्ण आन्दोलनमा सहभागी हुनुभएको छ। यो आन्दोलनले इन्डोनेसियालाई एकात्मकमा फर्काए जस्तै, युगान्डालाई सङ्घबाट एकात्मकमा फर्काए जस्तै, क्यामरुनलाई सङ्घात्मकबाट एकात्मकमा फर्काए जस्तै नेपाललाई पनि यो आन्दोलनले सङ्घबाट एकात्मकमा फर्काउनेछ बिना क्षति। नेपाल नटुक्राइकन यसलाई जति दिन हामी राख्छौँ त्यति दिन नेपालको आन्तरिक एकता कमजोर हुन्छ। यसैले नेपालको राष्ट्रियताको रक्षाका लागि यसको फाल्नुको कुनै विकल्प छैन। धन्यवाद।